यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। लाइफ न्युज च्यानलमा गवाहीद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। बहिनी जय मसीह।
जय मसीह।
तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धन्यवाद।
नाम बताइदिनुहोस् त।
मेरो नाम अन्जु विक।
घर कहाँ नि तपाईँको?
मेरो घर यसै दुलेगौडा नै हो। मण्डली पनि यही हो।
दुलेगौडा। तनहुँको दुलेगौडा होइन?
हजुर, हजुर।
अनि मण्डलीको नाम पनि दुलेगौडा।
हजुर।
परिवारमा को को हुनुहुन्छ नि?
परिवारमा सबै हुनुहुन्छ, सासू ससुरा, श्रीमान, हजुर, छोरा छोरी।
श्रीमान, छोराछोरी? अनि सबै विश्वासी हो?
हजुर, सबै विश्वासी।
कति राम्रो है। अनि तपाईँहरू क्रिस्चियन घरानामै जन्मिनु भएको हो कि पछि विश्वास गर्नुभएको हो?
होइन, हामी चाहिँ हिन्दू घरानामै जन्मेको हो।
ए।
अनि म चाहिँ नागाल्यान्डमा थिएँ।
ए।
अनि उतै अध्ययनरत गर्दै गर्दाखेरि मलाई चाहिँ सानैबाट क्रिस्चियन साह्रै मनपर्ने। अनि क्रिस्चियन दुलै देख्नै नहुने, दुलै देखेपछि अनि त्यसरी नै हिँड्न मन लाग्ने के।
ए। ए।
अनि क्रिस्चियन विवाह चाहिँ साह्रै मनपर्ने। अनि उहाँहरूको बसाइ रहन सहन, अब हामी चाहिँ अब हिन्दू फ्यामिलीबाट आएको कारणले गर्दाखेरि घरमा सधैँ रक्सी खाने, झगडा हुने, बाजे बजै मिल्दै नमिल्ने, अनि सधैँ त्यस्तै वातावरणमा हुर्केको कारणले गर्दा आमा बाबासँग बस्ने मौका पाइनँ। अनि बाजे बज्यैहरूसँग बस्दै गर्दा काका काकीहरूसँग हुर्किँदै गर्दाखेरि अनि सबै फ्यामिली नै अब खाने झगडा गर्ने त्यस्तो टाइपको थियो। धेरै नै अशान्ति।
भन्नाले वहीँ नागाल्यान्डमा कि?
हजुर, वहीँ नागाल्यान्डमै। अनि पछि साथीहरूको घर पढ्न बस्दाखेरि अनि साथीको घरमा जाँदाखेरि चाहिँ अनि साह्रै शान्ति के।
ए, तिनीहरू चाहिँ क्रिस्चियन?
उहाँहरू चाहिँ सबै क्रिस्चियन, नागाल्यान्ड चाहिँ अब क्रिस्चियन स्टेटै भयो नि त।
हो, हो।
अनि एकदमै शान्ति। अनि उहाँहरूको घरभित्र छिर्ने बित्तिकै साह्रै रमाइलो हुने। अनि पढाइ पनि फेरि पहिला चाहिँ आर्मी स्कुलमा पढेँ। आर्मी स्कुलमा पढिसकेपछि फेरि 2 वर्ष चाहिँ क्रिस्चियन स्कुलमा पढ्ने मौका पाएँ। अनि पढ्ने क्रममा अनि उहाँ बस्दै गर्दाखेरि अनि बिहानको एसेम्ब्ली हुने, अनि त्यो वचनहरू अनि त्यहीबाट सुरु भयो। अनि त्यसपछि क्रिस्चियन चाहिँ साह्रै मनपर्ने, चर्च जान चाहिँ नपाउने। फेरि बजै चाहिँ एकदमै खुमखार हिन्दू। अनि उहाँ चाहिँ हजुर, जानै नदिने।
जान दिनुहुन्थेन?
यसो केही मासुहरू खाएर आयो भने पनि छोइयो, अब रातभरि सपनामा यसरी लखट्यो मलाई भन्ने खालको हुनुहुन्थ्यो। अनि क्रिस्चियन साह्रै मनपर्ने। अनि नेपाल, अनि सानैबाट मेरो सोच चाहिँ के थियो भन्दाखेरि नेपाल गइसकेपछि अब आमा बाबा चाहिँ मसँग नेपालमा हुनुहुन्थ्यो, मेरो आमा र बहिनी। अनि बुवा चाहिँ वहीँ इन्डियामै आर्मी, तर अर्कै श्रीमती लिएर बस्नुभएको थियो उहाँले चाहिँ। अनि म नेपालमा गएँ भने मैले चाहिँ मेरो आमालाई र बहिनीलाई अनि बाबालाई, अनि पछि आमा र बाबा फेरि त्यो अर्को श्रीमतीसँग छुटेपछि आमासँगै आउनुभयो बुवा चाहिँ। अनि त्यसपछि मैले चाहिँ त्यही सोचेँ। अनि गएपछि चाहिँ म हिन्दू कल्चरमा चाहिँ बस्दिनँ, किनभने यहाँ चाहिँ साह्रै एक प्रकारको होइन अशान्ति हुँदो रहेछ। अनि कहिले पनि मैले शान्ति देख्न पाइनँ। म 4 वर्षको उमेरमा बाजे बज्यूसँग बसेको हो। 16 वर्षको उमेर हुँदासम्म मैले त्यो घरमा चाहिँ कहिले पनि पिस फिल गरिनँ। अनि साथीहरूको घरमा जाँदाखेरि चाहिँ साह्रै आनन्द हुन्थ्यो। अनि म चाहिँ क्रिस्चियन हुनपर्छ भन्ने कुरा चाहिँ मेरो मनमा भइरहेको थियो। अनि म नेपाल आउने मौका पाएँ। अनि नेपाल आएपछि मैले आफ्नो पढाइलाई पनि कम्प्लिट गर्न पाइनँ। म उहाँ चाहिँ 8सम्म मात्रै पढेँ। अनि त्यसपछि आमाले पनि जान दिनु भएन मलाई, अब यत्रो वर्षपछि आएको छोरी अब चाहिँ म पठाउँदिनँ, अब ठुलो पनि भयो, अब त्यहाँ गएर फर्किन्नौ तिमी भनेर आमाले पनि जान दिनु भएन। अनि त्यसपछि म यहीँ आएपछि अनि मैले चाहिँ चर्च कहाँ छ भनेर अनि सोधेँ आमालाई। अनि सोद्धाखेरि अनि उहाँले चाहिँ खैरेनीको पास्टर तिलक अनि गीता भण्डारीलाई चाहिँ अनि उहाँले चिनाउनु भयो। अनि गीता छ, मैले चिनेछु, अनि मैले उहाँ स्कुलमा काम गर्दाखेरिबाट चिनेको, अनि त्यो बहिनी चाहिँ म त्यहाँ गएर तँलाई चिनाइदिन्छु भनेर आमाले नै भन्नुभयो। अनि त्यसपछि म र बहिनी गयौँ पहिला। अनि त्यसपछि आमालाई पनि लिएर गयो। अनि उहाँहरूले पनि छिट्टै प्रभुलाई चाहिँ पाउनुभयो अनि ग्रहण गऱ्यौँ। अनि हामी सबैले खैरेनी चर्चबाट नै ग्रहण गरेर पास्टर तिलक अनि हामीलाई नयाँ गाउँको मोसा बुवाले चाहिँ अनि बप्तिस्मा दिनुभएको।
दिनुभयो।
अनि बप्तिस्मा लिएको फेरि 1 वर्षमै अनि मेरो चाहिँ दुलेगौडा मण्डलीमा विवाह भइहाल्यो। अनि विवाह पनि उहाँहरूले नै दिनुभएको, मोसा बुवाहरूले नै दिनुभयो। अनि त्यसरी नै यो जर्नी चाहिँ सुरु भएको मेरो क्रिस्चियन जर्नी।
तपाईँको हजुरआमाहरू चाहिँ अझ पनि हुनुहुन्छ कि हुनुहुन्न अहिले?
उहाँ चाहिँ हुनुहुन्न, तर उहाँले अन्तिममा चाहिँ प्रभुलाई विश्वास गरेरै उहाँ चाहिँ प्रभुमा सुत्नुभयो।
पछि विश्वास गर्नु। तपाईँलाई प्रभुले के वरदान दिनुभएको छ जस्तो लाग्छ?
मैले चाहिँ बिहा गरेको 2 वर्ष, म बिहा गरेकै सालबाट चाहिँ मैले सन्डे स्कुल टिचर गर्ने मौका पाएँ।
ए हजुर।
अनि ट्रेनिङहरू लिएर अनि यो वर्षको अहिले हाल यही पुस के अरे यो महिना
यो वैशाख।
चैतबाट मैले चाहिँ रेजिग्नेसन चाहिँ होइन, तर कोअर्डिनेटरको पदमा थिएँ म। अनि मैले आफ्नो व्यवसाय भएको कारणले गर्दा त्यो कोअर्डिनेटरको जिम्मेवारी चाहिँ राम्रोसँग निभाउन नसकेको कारणले गर्दा त्यो पदलाई चाहिँ छोडेर टिचिङमै छु म। सायद शिक्षा नै हो जस्तै लाग्छ, किनभने सानैबाट त्यही काम गरियो। अब अहिले लगभग मेरो विवाह चाहिँ 17 वर्षमा भएको हो, अनि अहिले चाहिँ म 38 वर्षको भएँ। अनि त्यो समयबाट अहिलेसम्म म टिचिङमै छु।
ए, जस्ट टिचिङमा तपाईँलाई वरदान छ होइन? सुसमाचार कति कहिले काहीँ सुनाउनु छ कि सुनाउनुहुन्न?
सुसमाचार भन्दाखेरि पनि अब यसरी मान्छेलाई डाइरेक्टली चाहिँ होइन, तर आफ्नै जीवनको गवाईहरूले चाहिँ धेरैजना अब मसँग, मैले चाहिँ खास कपडा सिलाउने काम गर्छु अनि त्यसमा ट्रेनिङ पनि दिने गर्छु बहिनीहरूलाई। अनि उहाँहरू आउँदाखेरि अनि केही कुराहरू चाहिँ गर्छु, तर यस्तो डाइरेक्टली सुसमाचार चाहिँ होइन, तर आउने अनि उहाँहरूलाई कसैले चाहिँ प्रार्थना गरिदिनु न भन्नुहुन्छ, अनि प्रार्थना गरिदिन्छु, अनि त्यसरी चाहिँ गरिरहेको छु अहिले।
तपाईँलाई परमेश्वरले कहिले कुनै दर्शन अथवा त्यस्तो केही देखाउनु भएको छ?
दर्शन भन्नाले कति कुराहरू चाहिँ सपनाबाट नै प्रभु बोल्नुहुन्छ मसँग चाहिँ। धेरै जसो चाहिँ मैले सपनाबाटै विचार पाउँछु। अनि मेरो विवाह गरिसकेपछि लामो समयसम्म मेरो पनि बालबच्चा भएको थिएन। अनि 12 वर्षपछि बल्ल अनि मेरो बाबु भएको हो, अनि 2072 सालमा। अनि त्योभन्दा पहिला अनि परमेश्वरले चाहिँ धेरै कुराहरू दिनुभएको थियो, तर कति कुराहरूलाई चाहिँ हामी आफैले पनि नबुझ्ने कि परमेश्वरले दिएको दर्शनहरूलाई यही हो भनेर ठ्याक्क पार्न नसक्ने। अनि सपनामा चाहिँ अनि मैले एउटा फुल देखेको थिएँ, अनि त्यो फुल चाहिँ यति माथि फलेको थियो, अनि त्यो चाहिँ हाम्रै पास्टर तिलकको घरमा फलेको रहेछ अरे। अनि त्यो फुल चाहिँ एकदमै ठुलो थियो, अनि त्यो फुल चाहिँ फुलेर अनि एकदमै राम्रो भइसकेको थियो। अनि मैले चाहिँ तल बसेर अनि दिदी यो फुल कति राम्रो हो, फुल त फुलेछ तर हाँगा त छैन त यहाँ भनेर भन्दो रहेछ अरे। अनि दिदीले चाहिँ त्यो तिमीले त्यहाँ तल बसेर त्यो हाँगा देख्दैनौ, तिमीले चाहिँ त्यो हाँगा हेर्नका लागि माथि नै आउनुपर्छ, यो चाहिँ कोरियाबाट ल्याएको फुल हो भनेर चाहिँ उहाँले भन्नुभयो कि। अनि मलाई त्यो अझै स्पष्ट छ मलाई त्यो दर्शन। अनि मैले त्यसपछि के देखेको होला मैले यस्ता सपना, फुल त देखेँ फुलेको पनि छ, तर यो फुलको हाँगा नै छैन भनेर अनि मैले धेरै कल्पना गरेको थिएँ। अनि म विवाह गरेको 4 वर्षपछि नै मेरो चाहिँ यो महिनावारी चाहिँ हुन्थेन कि, महिनावारी हुन्थेन। अनि महिनावारी नभएको कारणले गर्दाखेरि श्रीमान विदेश हुनुहुन्थ्यो, अनि आउँदाखेरि हामीले चेकअपहरू चाहिँ गर्थ्यौँ, तर पनि महिना चाहिँ खोल्थेन। अनि पछि मैले लामो समयसम्म दबाई पनि खाएँ, औषधि पनि खाएँ, अनि औषधि खाने क्रममा पनि महिना चाहिँ नहुने, अनि महिना नहुने। अनि त्यसपछि मैले चाहिँ अब जे हुन्छ हुन्छ, ल परमेश्वरकै हातमा छ, परमेश्वरले बच्चा दिनुभयो भने पनि दिनुभयो, दिनु भएन भने ठिकै छ भने। अनि श्रीमानले पनि ठिकै छ, केही नहौ, चिन्ता नगर, बालबालिका नभए पनि केही हुन्न, पृथ्वीमा रहनको लागि त्यो अझै असल जीवन हो त्यो। किनभने हामीले बाइबलमा हेऱ्यौँ भने ठुलो ठुलो अगमवक्ताहरूको चाहिँ कहिले पनि बच्चा पहिल्यै आएको छैन भनेर उहाँले पनि त्यसरी ढाडस दिनुहुन्थ्यो। अनि तर पनि हामीले हरेस खाएनौँ। अनि पछि नागाल्यान्डबाट चाहिँ रिभाइभल भएको थियो हाम्रो यो चर्चमा। अनि त्यति बेला उहाँले एकजना वक्ताले चाहिँ भन्नुभएको थियो, अनि तिम्रो टाउकोमा चाहिँ एउटा सानो डोरी जस्तै मैले देखेको छु, अनि त्यो चाहिँ तोडिँदैछ भनेर उहाँले भन्नुभयो। अनि भनिसकेपछि अनि त्यो उहाँले त्यो बोलिसक्नु भएपछि अनि 2 महिनापछि मेरो श्रीमान घर फर्किनु भयो। अनि फर्किसकेपछि हामी चाहिँ उपचारको लागि चाहिँ ओम हस्पिटलमा डाक्टर निरज दुबईसँग चाहिँ हामी गयौँ। अनि गइसकेपछि उहाँले चाहिँ अनि मेरो पहिलाको रिपोर्ट हेरेर चाहिँ रिपोर्ट फालिदिनु भयो कि टेबलमा। अनि हामी चाहिँ डरायौँ, अनि के भएछ भनेर डराउँदाखेरि अनि तपाईँले अहिलेसम्म कुन औषधि खाँदै हुनुहुन्छ भनेर भन्नुभयो। अनि मैले चाहिँ मैले कुनै नै औषधि चाहिँ खाएको छैन, तर मैले चाहिँ यसरी अनु शेरचन भन्ने डक्टरसँग चाहिँ जचाएको थिएँ भनेर भन्दाखेरि तपाईँको श्रीमतीलाई छिट्टो लगेर सिटी स्क्यान गर्नु भन्नुभयो कि। अनि सिटी स्क्यान गरिसकेपछि अनि रिपोर्ट आयो। अनि रिपोर्ट आएपछि फेरि एमआरआई गर्नु भनेर भन्नुभयो। अनि हामीले एमआरआई गऱ्यौँ। अनि एमआरआई गरिसकेपछि फेरि आँखा हस्पिटलमा जानु घारीपाटन भन्नुभयो। अनि हामी घारीपाटन गयौँ। अनि घारीपाटन गइसकेपछि फेरि न्युरोसर्जनसँग जानु भन्नुभयो। अनि हामी न्युरोसर्जनसँग गयौँ। अनि टाउको सबै चेकअप गरिसकेपछि अनि एउटा सानो औषधि मलाई दिनुभयो उहाँले। अनि उहाँले चाहिँ भन्नुभयो अहिलेसम्म तपाईँको श्रीमतीलाई चाहिँ सही उपचार तपाईँहरूले गर्नु नभएको रहेछ, तपाईँहरूले बच्चाको बारेमा सोच्दै नसोच्नुहोस्, अनि तपाईँले चाहिँ पहिला टाउको अपरेसन गर्नुपर्छ तपाईँको श्रीमतीको भन्नुभयो। अनि त्यसपछि म एकदमै डराएँ।
के भएर रहेछ?
अनि म घर आइसकेपछि अनि मैले कसैलाई पनि भनिनँ। अनि श्रीमान चाहिँ अलि धेरै नै अघि वचन प्रचार गर्दै हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्छ अनि श्रीमान। अनि उहाँले चाहिँ एकदम परमेश्वरमा भरोसा गर्नुहुन्छ। अनि त्यही भएर केही कुराहरू गरिहाल्यो भने पनि ए छोडिदेऊ यस्तो कुराहरूलाई भनेर भन्नुहुने। अनि मलाई चाहिँ अब एउटा स्त्री भएको कारणले पनि अनि अलिक डराएँ। अनि म आफै घुँडा टेकेर प्रार्थना गर्दै थिएँ। अनि परमेश्वरले चाहिँ भजन सङ्ग्रह 103 को 3 पद देखाउनु भयो। अनि मैले त्यही वचनलाई चाहिँ दाबी गरेर प्रार्थना गरिराखेको थियो। अनि पछि त्यो मेरो यो पछाडि पिट्युटरी ग्ल्यान्डमा चाहिँ अनि त्यो ट्युमर हुने डर भएको रहेछ। अनि त्यो मेन्सुरेसन नभएको कारणले गर्दा प्रोलेक्टिन हर्मोन चाहिँ हाई भएको। अनि हाई भएर 420 पुगेको के हाई पनि। अनि त्यत्रो हुँदाखेरि अनि मेन्सुरेसन चाहिँ रोकिएको रहेछ। अनि त्यसपछि त्यो सबै कुराहरू गरिसकेपछि अन्तिममा एउटा सानो औषधि दिनुभयो। अनि यो खाएर यदि तपाईँको यो प्रोलेक्टिन लेभल घट्यो भने चाहिँ तपाईँबाट बेबीको प्रोसेस गर्नु, यदि भएन भने चाहिँ टाउको अपरेसन चाहिँ गर्नै पर्छ भन्नुभयो। अनि 3 चोटिसम्म एमआरआई गऱ्यौँ हामीले मणिपाल गएर। अनि मणिपालमा गएर एमआरआई गरिसकेपछि पनि त्यहाँबाट चाहिँ कुनै नराम्रो त्यस्तो रिपोर्ट चाहिँ आएन। अनि प्रार्थना पनि थियो। अनि परमेश्वरले चाहिँ त्यो सबै कुराहरू चाहिँ तोडिदिनु भयो। अनि त्यसपछि मैले जुन त्यो दर्शन देखेको थियो अनि त्यही चाहिँ मिन्स चाहिँ नभइकन अनि मेरो त्यो मेन्सुरेसन नै नभइकन अनि बाबु चाहिँ बसिभएको रहेछ कि पेटमा। अनि त्यसरी चाहिँ परमेश्वर मसँग बोल्नुभएको याद छ मलाई। अनि मैले पछि त्यो अङ्कलहरूले भविष्यवाणी गर्दै गर्दाखेरि 4 जना साथीहरूले तिमीलाई सल्लाह दिन्छ अनि त्यो सल्लाह चाहिँ मान्नु है भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ साथी भन्दाखेरि एकदमै कोही बाहिरबाटै साथीहरू आउने रहेछ क्या भनेर एकदम ठुलो ठुलो साथीहरूको कल्पना गरेको थिएँ। अनि पछि मेरै वरिपरि बस्ने उहाँ चाहिँ छिमेकी दिदी हुनुहुन्छ। अनि उहाँहरूले हजुर, अनि सबै विश्वासी साथीहरूले चाहिँ अनि के अरे उपचार गर्दैछ, प्रार्थना पनि हुँदैछ, महिना भएन भनेर नबस, एकचोटि टेस्ट गर, तिमीलाई यसरी खानेकुराहरू नरुचेको चाहिँ प्रेग्नेन्ट पो भयो कि भनेर उहाँहरूले जिस्काउनु भयो।
विश्वासी।
अनि मैले चाहिँ होइन होला नि, कहाँ हुने हो, बल्ल उपचार नै चले छैन, कहाँ बच्चा अब कहाँ प्रेग्नेन्ट हुन्छ, कहाँ कन्सिभ हुन्छ होइन भनेर आशै नभएको कुरा। अनि पछि जबरजस्ती अनि त्यो साथीले चाहिँ गएर अनि मै ल्याइदिन्छु तपाईँलाई यो प्रेग्नेन्सी टेस्ट गर्ने किट भनेर उहाँले ल्याइदिनु भयो। अनि ल्याइसकेपछि अब गर्न त पऱ्यो टेस्ट। अनि त्यसपछि टेस्ट गर्न गएँ। अनि टेस्ट गरिसकेपछि अनि मैले चाहिँ पोजिटिभ देखेँ। अनि त्यसपछि म चाहिँ डराएर अनि रुममा गएँ। अनि एकदम डराएँ कि म अब के गर्ने भनेर। अनि उहाँहरूलाई पनि भनिनँ मैले, भोलि बिहानसम्म पनि भनिनँ। अनि श्रीमान घर आएपछि अनि मैले चाहिँ यस्तो यस्तो भएको थियो मलाई, अनि खानाहरू नरुच्ने त्यस्तो भएको कारणले गर्दा टेस्ट गर्दाखेरि यस्तो देखियो जाम भनेर। अनि बिहानै हामी फेरि डक्टरकोमा गयौँ। अनि डक्टरकोमा गइसकेपछि चाहिँ अनि उहाँ एकदम खुसी हुनुभयो।
डक्टर खुसी हुनुभयो?
उहाँ एकदम खुसी हुनुभयो निरोज दुबे। अनि ओहो तपाईँको श्रीमतीलाई छिट्टो गएर भिडियो एक्सरे गराउनु भाइ भन्नुभयो। अनि भिडियो एक्सरे गराउन हामी गयौँ। गर्न जाँदाखेरि चाहिँ 7 हप्ता भइसकेको रहेछ है बच्चा बसेको। अनि 7 हप्ता भइसकेको रहेछ। अनि त्यसपछि डक्टर खुसी हुनुभयो। अनि हामीले पनि मिठाईहरू लगेर अनि उहाँलाई दियौँ। अनि हाम्रो आन्टी अघि गवाई बाँड्दै हुनुहुन्थ्यो, उहाँको घर चाहिँ त्यति बेला अनि उहाँले खाल्टे मसिनामा बनाउनु भएको थियो। अनि हामी त्यहाँ गयौँ। अनि हामी सबैजना भएर प्रार्थना गऱ्यौँ। अनि त्यसरी चाहिँ अनि मेरो जीवनमा चाहिँ ठुलो काम परमेश्वरले गर्नुभएको।
भन्नाले तपाईँको विवाह भएको कति वर्षपछि तपाईँ गर्भवती हुनुभयो?
ठुलो गवाही मेरो। 12 वर्ष।
12 वर्षपछि है। प्रभुको स्तुति होस्। अनि तपाईँ टिचिङ गर्दै हुनुहुन्छ होइन स्कुलमा कि?
अहिले त स्कुलमा छैन, यही हाम्रै चर्चको
चर्चमा चाहिँ। बाहिर चाहिँ केही काम गर्नु भएको छैन?
बाहिर मेरो आफ्नै व्यवसाय छ।
व्यवसाय छ। व्यवसाय गर्दाखेरि एउटा क्रिस्चियनले व्यवसाय गर्नु, त्यो व्यवसाय गर्दाखेरि त नन क्रिस्चियनहरूसँग पनि हेलमेल हुनुपर्छ, उनीहरूसँग व्यवहार गर्नुपर्छ। कतिको गाह्रो, अप्ठ्यारो वा सहज कस्तो हुँदो रहेछ?
गाह्रो त अब धेरै गाह्रो हुन्छ नि, कति ठाउँमा अब उहाँहरूलाई कन्भिन्स गराउनै गाह्रो होइन। अब कति ठाउँमा हामी कन्भिन्स चाहिँ नहुँदाखेरि चाहिँ अब धेरै ठाउँमा मैले चाहिँ तर यस्तो केहीमा नि पार्ट लिँदिनँ बाहिरको कुनै पनि कुराहरूमा चाहिँ। अब जस्तै यो वाणिज्य सङ्घको कति कुराहरू आउँछ नि त महिलाहरूको पनि, अब त्यस्तो केहीमा पनि मैले चाहिँ पार्ट लिँदिनँ कि। अनि उहाँहरूलाई थाहा छ कि यो क्रिस्चियन हो, यसले अब यस्तो केहीमा तिज सिजमा पनि यहाँ आउँदैन, पैसा पनि नउठाइ हुन्छ उसँग भनेर। अनि शनिबारको दिनमा चाहिँ कस्टमर आयो भने पनि यो पसल चाहिँ आज शनिबार हो, यहाँ जति दिए पनि बन्द हुन्छ, 12 बजेपछि नै जानुपर्छ भन्नुहुन्छ।
जस तपाईँ आफ्नो स्ट्यान्ड चाहिँ लिएर बस्नु भएको छ होइन, सम्झौता गर्नुहुन्न होइन।
हजुर।
हुन्छ, धन्यवाद छ तपाईँको विश्वास र तपाईँको सेवकाईमा प्रभुले अझ पनि आशिष दिनुभएको होस्। अन्तिममा तपाईँको प्रार्थनाको विषय केही छ?
प्रार्थनाको विषय चाहिँ अब त्यही हो, अब श्रीमान घरमा हुनुहुन्छ अहिले, हामी दुवैजना व्यवसाय क्षेत्रमै छौँ। अब मेरो चाहिँ सानो कपडाको व्यापार अनि प्लस कटिङ स्टिचिङ सबै हो। अनि उहाँको चाहिँ कन्स्ट्रक्सन साइट हो। अनि त्यही भएर उहाँ हाम्रो जीवनमा अझै हामीले चाहिँ मेरो इच्छा चाहिँ के हो भन्दाखेरि हामी विश्वासीहरू चाहिँ एक ठाउँमा बसेर मात्रै होइन, हामीले चाहिँ आर्थिक रूपमा पनि मण्डलीमा चाहिँ सहायता गर्नुपर्छ र अरू सेवकाई गर्ने सेवकहरूलाई चाहिँ हामीले आर्थिक रूपमा चाहिँ निर्माण गर्नुपर्छ भन्ने चाहिँ त्यो मेरो एउटा ठुलो अहिले यी दिनहरूमा बुझ्दै आउँदाखेरि त्यो चाहिँ सायद परमेश्वरले नै मलाई हालिदिनु भएको एउटा दर्शन पनि होला होइन, एउटा योसेफलाई राखिदिएको जस्तै एउटा दर्शन पनि हुनसक्छ। अनि पहिल्यैबाट मैले प्रभुलाई चिनेको केही समयपछिबाट नै मेरो मनमा चाहिँ त्यही भइरहेको थियो कि धेरैजना युवाहरू चाहिँ बेरोजगार भएर बस्ने, अनि हामी बिजनेस गरेर केही कुराहरू नेपालमै गर्न सक्यौँ र हामीले अरूलाई पनि आर्थिक रूपमा सपोर्ट गर्न सक्यौँ भने हाम्रो मण्डलीलाई चाहिँ अझै हामीले आत्मिकी क्षेत्रमा मात्रै नभएर फाइनेन्सियली क्षेत्रमा पनि हामीले चाहिँ हेल्प पुऱ्याउनुपर्छ भन्ने चाहिँ मेरो एउटा ठुलो दर्शन जस्तै हो। त्यसको लागि नै प्रार्थना गरिदिनु। अब आगामी दिनहरूमा चाहिँ अब स्ट्रगल त छ होइन, तर यो कुराहरूलाई पुरा गर्नको लागि अहिलेसम्म म चाहिँ लडिरहेको छु क्या। अनि त्यस कारणले गर्दा यसैको लागि चाहिँ प्रार्थना गरिदिनु।
हुन्छ बहिनी, धन्यवाद छ, तपाईँले अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो र गवाही बाँडिदिनु भयो। धन्यवाद छ तपाईँलाई।
धन्यवाद। जय
जय मसीह।